अहिलेको समयमा नि यो एउटा त सरकारसँगै बहुमत छ हैन, दुई ठुला दल मात्रै मिले पनि बहुमत पुगिहाल्छ। त्यति हुँदा हुँदै पनि यो सरकारलाई अलि सकस भएको जस्तो हैन, यो संसदमा उसले चाहिँ अध्यादेशलाई पेश गर्नकै लागि पनि हैन सूचीमा राख्न खोजेको, तर फेरि एउटा पार्टीले चाहिँ सहयोग नगर्ने भनिसके पछाडि ऊ ब्याक भयो, हैन।
सूचीबाट हटायो
यो भनेको के हो त उसो भए?
अब यो भित्र अध्यादेशकै बारेमा पनि एकमत हुन सकेको छैन। अब प्रतिनिधि सभामा त बहुमत पुग्छ नै, राष्ट्रिय सभाको कुरा हो। त्यहाँ राष्ट्रिय सभाको 59मा 30 सिट मात्रै छ क्यारे बहुमत, अब त्यहाँ चाहिँ नपुग्ने हो। बहुमत चाहिँ राष्ट्रिय सभामा नपुगेर अड्किएर बस्ने अवस्थामा अध्यादेशलाई अगाडि नबढाउँ भनेर यिनीहरूले अब उपेन्द्र यादवलाई राष्ट्रिय जनता पार्टी जसपालाई उनीहरूले फकाउने प्रयास गरिरहेका छन्।